साथी हो, शुभ बिहानी, गुड मर्निङ। आज बिहानको लगभग 4 बजेको छ अनि म चाहिँ धेरै समयपछि आफ्टर 8 or 9 months एउटा पढाइ पढ्दै थिएँ अनि त्यसको एक्जाम गर्नु गइरहेको छु। सो म 4 बजी उठ्नु कारण चाहिँ के भन्दै गर्दा यहाँदेखिको 6 बजीदेखिको 6:10मा चाहिँ मेरो ट्रेन छ। सो यहाँदेखिको लगभग 1 घन्टा जति लाग्छ मलाई ट्रेन स्टेसनसम्म जानु। सो म अहिले उठेर रेडी भइसकेको छु अनि हामी यहाँबाट स्कुटी लगेर जाँदैछौँ। एन्ड ट्रेन स्टेसनमा पुगेर चाहिँ ट्रेन रिसिभ गर्नु छ। फेरि मेरो त्यो ट्रेन चाहिँ फर्स्ट टाइम हो, I don't know कहाँ हो कता हो, सबै खोज्नुपर्छ। सो आजको भ्लग मेरो सुरु भइसकेको छ। एकदम मेमोरेबल डे हुनेछ। I don't know यो रिजल्ट कस्तो आउँछ, I don't know. Exam पछि त अफकोर्स म भन्ने छु। सो आजको यात्रा मेरो ट्रेनको सिलगढी ठाउँदेखि गुवाहाटीसम्म हुनेछ, हेर्नु होला गाइस। त्यो यतिको अँध्यारो छ बाहिर चाहिँ होइन। अब म तर रेडी भइसकेँ हो, रेडी भइसकेको, तर एउटा कुरा बिर्सेछु मैले, मेरो ब्यागै बिर्सेछु झन्डै। मेरो ब्याग लगेर जान्छु। यो ब्यागमा त्यस्तो डेन्जर चिज त केही पनि छैन कि, तर पनि ब्याग इम्पोर्टेन्ट छ। मेरो ट्रेन टिकटहरू मैले सब यसमा राखेको छु। सो अब हामी, म र एउटा साथी यहाँबाट जाँदैछौँ। हेर्नु होला साथीहरू, हामी चाहिँ योमा जाँदैछौँ ल। हामी चाहिँ स्कुटीमा जाँदैछौँ। यस्तो अँध्यारो छ तर हामी स्कुटीमा जान्छौँ अनि पुगेर हेर्छु ल। हामी चाहिँ एनजेपी आइपुग्यो। यस्तो छ सिन, हेर्नुहोस्। यो अब हामी आइपुग्यौँ मुस्कानसित। यस्तो छ यहाँ चाहिँ गाइस, बिहानको सिनारी हो। अनि हामी हिँड्दैछौँ, हामी दुईजना हिँड्दैछौँ यहाँनिर। त्यो यस्तो छ है, अब बिहान नै हामी यो टनलबाट हिँड्दैछौँ। मुस्कान पनि थाकेर हत्तु भयो होला, म पनि हल्का थाकेको छु। अब ट्रेनमा चढेपछि त्यसपछि मैले प्लेटफर्म खोजेर त्यसपछि अलिक ब्याक हिँड्दैछौँ अहिले हामी। केही न केही, हाँ?
I'm here after 6 years.
6 वर्ष। आम्मा। चेन्ज भएछ है।
So many changes. So many changes I have seen and I have been so much confused.
ऊ मेरो ट्रेन।
One.
ऊ।
सठिक समय चलिरहेको छ, इन्फर्मेसन दिएको।
ए।
सठिक समय चलिरहेको छ अरे।
अनि 6:10मै भनेपछि यो त ट्रेन कति टाइममा आइपुग्छ त्यो ट्रेन?
तिम्रो?
अँ।
6:05। 6:05 होइन?
6:10मा डिपार्चर हुन्छ कि भने 5 मिनट अगाडि आउँछ? होइन होला नि।
सठिक भनेको बुझेनौ नेपालीमा? ठिक टाइममा चलिरहेको छ ट्रेन तिम्रो।
ए।
डिले छैन।
भनेपछि म प्लेटफर्म नम्बर 5मा जानु पऱ्यो है। त्यहाँनिर सोध्ने पनि कोही छैन गाइस। एनिवेज, ल गाइस। ओ, अब ट्रेनभित्र आइसक्यो। E1।
होइन, E1 होइन, अब तिम्रो यो हेर्नुहोस् हौ।
133, 33 हो। यहाँ हो, यहाँ हो। विन्डो।
ल साथी।
ल।
बाई बाई साथी।
अहिले हामी आइसक्यौँ ट्रेनमा। अब यहाँदेखि चाहिँ म एक्लै हो। यो मान्छे अब यहाँ लास्ट हो, विन्डो सिटमा रहेछ। ठिकै छ, मगाएर रहेछ। सिट त कम्फर्टेबलै हो है। के रहेछ?
6 घन्टाको यात्रा त हो।
केही छैन रहेछ, ट्रे से पनि।
6 घन्टाको यात्रा।
यहाँ रहेछ साथी, टेबल सेबल रहेछ होइन, टक्क।
हजुरको
खाना खाने। म त त्यस्तो सिट खाली छ।
दरवाजे बंद हो रहे हैं। Doors are closing.
साथीहरू, ट्रेनको यात्रा सुरु भयो। ट्रेनको यात्रा सुरु हुनु तपाईँहरूलाई देखाउँदैछु बाहिर। साथी पनि गयो, अब चाहिँ बाहिर गाइस।
यो चाहिँ मलाई यो ट्रेनको फ्रीमा दिएको छ, रिफ्रेसिङ वेट वाइप्स, एकदम मलाई चाहिएको। यस्तो थाकिरहेको थियो, कुदेर आएको यो ट्रेन पक्रिनलाई। अनि साँच्चै नै यो वाइप्सले चाहिँ आम्मामा, यस्तो मजाको शीतल फिल भयो गाइस, जब मैले यो वाइप्सलाई युज गरेँ। अनि साँच्चै नै दामी रहेछ यो ट्रेन, मजा आउँदै थियो।
एकदम कम्फर्टेबल, फ्रेस भएको जस्तो फिल भयो।
रेल निर भने पानी पाएँ, चिसो फेरि दुईवटा चाहिरहेको थियो मलाई। यस्तो छ। So guys, I just got this one coffee kit.
एकछिन बसेको त मलाई त्यो थियो। Coffee पनि दिइहाल्यो गाइस। मसँग अप्सन थियो तर मैले चिया coffee नै खान्छु भनेर coffee अनि त्यसमा बिस्किट पनि फ्री दिँदो रहेछ।
Coffee kit with one biscuit. Tea cup.
बसेको लगभग 10 मिनटपछि चाहिँ यो सबै आइटम मलाई दिएको थियो गाइस।
के हुन्छ त्यसपछि?
सो मैले खाएँ।
So still on the way, guys.
हेर्न सक्नुहुन्छ, भर्खर उज्यालो हुँदैछ।
तातो पानी।
तातो पानी पनि दियो। त्यो तातो पानीमा पनि सबै कुरा
I got coffee, coffee, coffee.
मजा आयो, स्वादिलो थियो, टेस्टी थियो। अनि मैले खाँदै क्लिप बनाइरहेको छु। अनि यो चाहिँ त्यो प्याकेटभित्र के के रहेछ भनेर तपाईँलाई देखाउनु लागि मिल्क रहेछ, एउटामा कफी, अनि एउटा चाहिँ सुगर रहेछ। यति चाहिँ एउटा एक कप कफीको लागि चाहिँ इनफ थियो सबै कुरा। अनि मैले मजाले खोलेर एउटा टक्क कफी हालेँ। अनि मलाई चाहिँ ब्ल्याक कफी प्रायः मनपर्छ। अनि मैले पावर त्यो मिल्कलाई चाहिँ युज गरिनँ, तर अलिकति कडा कडा ओसेको जस्तो चाहिँ फिल भएको थियो मलाई, तर त्यति नराम्रो चाहिँ होइन गाइस। सो मजा आयो। चिनी पनि हेर्नुहोस् न, एक प्याकेट चिनी मजाले थियो। So I pour it out and yeah guys, मजा आयो। एन्ड हेर्नुहोस्, मजाले त्यो घोल्ने पनि दिँदो रहेछ, स्टिर पनि दिँदो रहेछ। अनि मजा आयो। यो सबै कुराको वेल म्यानेज थियो। अनि मैले त्यो बिहान बिहान कस्तो भइरहेको बेलामा टक्क कफी खानु झन् रिल्याक्स। अनि कफी विथ बिस्किटसँग मजाले चोप्दै कफी खाँदै म गएँ गाइस। अनि मेरो ट्रेनको रफ्तार हेर्न सक्नुहुन्छ, 106को स्पिड अनि 107को स्पिड गर्दै हामी त्यतिको स्पिडमा चाहिँ हामी ट्रेनमा थियौँ गाइस। बस्दा नबस्दा फेरि मेरो लन्च तिनीहरूले ल्याइदियो गाइस। आफ्टर लगभग 2 आवर्सपछि चाहिँ लन्चको सबै कुराहरू मलाई ल्याएको छ, हेर्न सक्नुहुन्छ। म यसको पनि मजाले तपाईँलाई रिभ्यू गरेर देखाउँछु है, कसरी के के छ भनेर। चम्चीहरू पनि दिएको रहेछ साथीहरू। त्यो चम्ची चाहिँ लास्टै हाँस उठेको थियो गाइस। हेर्नुहोस् न त्यो चम्चीको आकार, टिस्यु पनि रहेछ हो, दुइटा केरा रहेछ टक्क। म त पहिला के खाम खाम भयो, तर मैले पछि हेरेँ यहाँनिर चाहिँ टक्क आलु रहेछ, फ्रेन्च फ्राई। तर अलिकति चिसो चिसो चाहिँ थियो, त्यस्तो टेस्टी चाहिँ मलाई लागेन होइन। ठिकै हो, अब यो फ्रीमा पाएको मिल हो, अब इन्क्लुडेड मिल हो, त्यस्तै हुन्छ होइन। टक्क अम्लेट रहेछ गाइस हो। अन्त टक्क अम्लेट खाएँ। अनि तातै छैन रहेछ, बाफ पनि उठ्दैछ बिहान बिहान भएर होला कि, मजा आयो जस। अनि यहाँ चाहिँ लास्टमा चाहिँ एउटा यो खोल्नु चाहिँ अलिक साह्रो पऱ्यो, तर पनि मैले खोलेँ गाइस। टक्क हेर्नुहोस् न, ब्रेड हो, बिहानको ब्रेकफास्ट चाहिँ मजाले दिएको थियो यिनीहरूले गाइस। अनि मैले आउँदा पनि खाएको थिएँ गाइस, यही ट्रेनमा आएको। आउँदा चाहिँ प्लस मलाई ब्रेकफास्ट होइन, लन्च प्लस यिनीहरूले मलाई डिनर पनि दिएको थियो, दामी थियो गाइस। त्यसको चाहिँ मैले भिडियो बनाएन हो, सम अफ रिजन के कारणले गर्दा भिडियो बनाएन। तर तपाईँले यो मेरो भिडियो लास्टसम्म हेर्नु भने थाहा पाउनुहुन्छ किन मैले बनाएन भन्ने कुराहरू चाहिँ मजाले हुन्छ।
मैले चाहिँ खाना खाएँ, ब्रेकफास्ट गरेर म एकछिन सुत्छु। सायद अब केही आउँदैन होला त्यस्तो स्पेसल, सो that's why म गुवाहाटी पुगेर नै भ्लगलाई ब्याक गर्छु। टिल then अहिले अलिक स्लो भएर छ, स्टेसन आयो होला सायद। सो पुरा टाउको दुखेको छ, अलिकति सुतेको छैन, सो that's why. So अब एकछिनमा सायद 2 आवर्स 3 आवर्स 11 बजीतिर म पुग्छु। Then I will continue my vlog. Till then, wait.
Guwahati Airport. I'm getting out from here. So guys, अहिले चाहिँ म झरिसकेँ, रेलवे स्टेसन बाहिर निक्लेँ अनि अब होटेलमा जाँदैछु। यहाँ अटो एप्लिकेसनबाट पनि गरेको थिएँ कि, तर भएन। त्यहाँबाट चाहिँ एकदम सस्तो देखायो, त्यहाँको र यहाँको भाडा मिल्दैन रहेछ। सो मैले चाहिँ अटो हायर गरेर जाँदैछु। आधा घन्टामा पुग्छु साथी हो। अनि आधा घन्टामा पुगेर चाहिँ त्यसपछि एकछिन होटलमा बस्छु, रेस्ट गर्छु। त्यसपछि स्कुल पनि जानु छ मलाई एउटा। सो let's see, हेरौँ कस्तो हुन्छ होला। गरम पुरा छ, गरम छ। So right now I'm in the hotel, guys. The hotel सबै पेपर वर्कहरू भयो। अब म रुममा जान्छु एकछिनमा। So see you guys on the hello साथीहरू, म चाहिँ रुममा आएर पनि बसिसकेँ अनि नुहाइ नुहाइ धुवाइ गरेँ होइन, बसेँ। ल्याङफ्याङ छ होइन, यहाँनिर यस्तो छ। भर्खर मैले चिया पनि बनाएर होइन, चिया खाँदैछु। अब एकछिनमा मेरो भुटेको भात पनि आउँदैछ होइन, मासुसँग भुटेको भात खान्छु मजाले, खाएर सुत्दिन्छु हो। त्यसपछि चाहिँ अलिअलि पढ्नु पनि छ हो। पढेर के हुन्छ गाइस, हेरौँ। भोलि रिजल्ट हो, एक्जाम पनि हुन्छ, रिजल्ट पनि हुन्छ गाइस। सो हेरौँ। टाउको दुखिरहेको छ बिहानदेखिको। Travel, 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 almost 8-9 hour मैले ट्राभल गरेँ होला साथी हो। यस्तै छ हौ जिन्दगी, दुःख सुख चलिरहन्छ। धेरै कुरा अनुभव गर्न पर्ने रहेछ हौ जिन्दगीमा। सो वन्डरफुल मेमोरी भन्छु मैले चाहिँ यो मेरो लागि पनि। भोलि इक्जाम छ, I don't know के हुन्छ, तर I hope जे हुन्छ बेस्ट हुन्छ। Let's see, guys. Thank you, watch गरिराख्नुहोस् है। अब इक्जामको पनि त हाल्नु त पऱ्यो नि त भोलि बिहान उठेर टक्क। ल, राम्रो होटेल छ। ब्रेकफास्ट मेरो बिहान छ, 7 बजी उठेर ब्रेकफास्ट गरिदिन्छु। 8 बजी चाहिँ इक्जाम जानुपर्छ। यहाँदेखिको 5 मिनट लाग्दो रहेछ। Let's see के हुन्छ। See you guys. So साथीहरू, बिहानै खानासाना, नास्ता, ब्रेकफास्ट सबै गरेर चाहिँ अहिले चाहिँ म इक्जाम दिने ठाउँमा ट्याक्क। हातमा पेपर छ, यो चाहिँ अब मेरो भित्र पस्ने हो। अहिले चाहिँ म गुवाहाटीको डन बस्को स्कुलमा छु साथी हो। अनि यहाँनिर चाहिँ मेरो एक्जाम हुन्छ साथी हो। सो होप इक्जाम कस्तो हुन्छ, त्यसपछि फेरि मैले भिडियो हाल्दैछु, किनकि इक्जाम सेन्टरभित्र मोबाइल अलाउ छैन। सो let's see. यहाँ चाहिँ यस्तो छ, you can see this. यहाँ चाहिँ अब हेर्दा चाहिँ नेपाली जस्तो मान्छेहरू रहेछ कि, तर नेपाली होइन। यिनीहरू चाहिँ आसामिस, मिजोरामी के केहरू रहेछ, but they look same, हामी जस्तै देख्छ। अनि म बोल्नु खोजेको त तिनीहरू अरू भाषा बोल्दो रहेछ। सो म एक्लै हो साथी यहाँ चाहिँ फेरि, one and only the Nepali, one man army. साथी हो, इक्जाम बिग्रियो 5 मार्क्सले।
कति सपना
साथी हो, इक्जाम बिग्रियो
थिए मनभित्र
5 मार्क्सले।
कति बगे आँसुमा मेरो जिन्दगी का रेखाहरू, कति सपनाहरू
I have decided
थिए मनभित्र।
Never give up.
कति
ल साथी हो, अब चाहिँ म फर्किँदैछु। मेरो गाडीमा टक्क म चढिरहेको छु। घुम्नु पाएँ। अर्को पालि चाहिँ मजाले घुमेर मैले एक एकवटा भ्लग भिडियो सबै हाल्छु साथी हो। सो जे भए पनि सुख दुःख यस्तै हो, सबैमा फिल भयो, अनुभव बटुल्यो, जिन्दगीले धेरै कुरा सिकाएको जस्तो फिल भयो। तर पनि म खुसी छु।